दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति न्यौपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको कृषि क्षेत्रका विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो परेको थियो, अहिले कृषकहरूको समस्या र त्यसको प्रभाव कस्तो छ र आगामी दिनमा कृषि क्षेत्र सुधारका लागि सरकारी सँगसँगै कृषि र विभिन्न क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट।
कोरोनाले उत्पादन र सेवाका क्षेत्रमा पारेको प्रत्यक्ष असरमा कमी आए पनि धेरै पेसा व्यवसायमा यसको प्रभाव कायमै छ, जसले गर्दा उपत्यका सहित देशभरिका व्यवसायीहरू संकटबाट बाहिर आउन नसकेको गुनासो गर्दै आएका छन्। चलिरहेका सटरहरूमा समेत ग्राहकको चहलपहल न्यून हुँदा र सहकारीमा देखिएको संकटका कारण पनि धेरै व्यवसायी प्रभावित भएका हुन्, जसले गर्दा वर्षेनी हुने गरेका मेला, प्रदर्शनी र विभिन्न व्यापार केन्द्रित कामहरूले हालसम्म नै संकट बेहोर्नु परेको छ। सो प्रभावबाट नेपालको कृषि क्षेत्र पनि बाहिर आउन सकेको छैन। अत्यावश्यक सेवा मध्ये पर्ने पेसामा रहे पनि बन्दाबन्दी र पछिल्लो समय युवाहरू विदेशिन थालेपछि यो क्षेत्र पनि संकट उन्मुख भएको हो। तर पनि यो क्षेत्रलाई लयमा फर्काउन मेला, प्रदर्शनी र उत्पादन मार्फत कृषकहरू भने लागि परेका छन्।
हाम्रो एकदमै कोरोनाको प्रभाव पनि बढी नै भयो र अब भूकम्पदेखि कोरोना विपदले जे होस् हाम्रो जिल्लालाई एकदमै धेरै नै क्षति पुर्याएको जिल्ला पनि भएको छ र हाम्रो त्यो क्षेत्रमा नि कोरोनाले एकदमै बढी क्षति पुर्याएको थियो। सहकारी संस्थालाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले एउटा आधुनिक प्रकारको मेसिन चाहिँ सहयोग गर्नुभएको थियो र त्यो मेसिनबाट चाहिँ मकैको च्याख्ला उत्पादन गर्छौँ र त्यो उत्पादन गर्नुभन्दा पहिला स्थानीय स्तरमा रहेका मकै कोदोलाई सङ्कलन गर्छौँ र त्यो सङ्कलन गरिसकेपछि त्यहाँ एउटा उद्योगको रूपमा हामीले स्थापना गरेका छौँ सहकारी मार्फत र त्यहाँ उत्पादन गरेपछि त्यो च्याख्लाहरूलाई चाहिँ बजारीकरण गर्ने हिसाबमा यो हाम्रो पहिलो प्रयास हो। अहिले हामीले सुरुवात यहाँबाट गरेका छौँ र यही वर्षबाट सुरु गरेको हो। यो चाहिँ हाम्रो अहिले पनि अलिकति अन्तर्राष्ट्रिय बजारले बढी मार्केट लिएको हुनाले हामीले उहाँहरूसँग कम्पिटिसन गर्नको लागि अलिक गाह्रो भएको छ र स्थानीय उत्पादन विशेष गरी अर्ग्यानिक हुन्छ, जसले गर्दा बजारमा आउने भन्दा अलि भनौँ न क्वालिटी राम्रो नहुँदाखेरि तर राम्रो चाहिँ उत्पादनमा राम्रो हुन्छ र बजारमा अलिकति महँगो पर्ने, अर्ग्यानिक भएको हुनाले महँगो पर्छ, जसले गर्दा अलिकति बाह्य बजारमा चाहिँ हामीलाई कम्पिटिसन गर्न समस्या भएको छ। र जुन अहिले यो जुन हाम्रो प्रदर्शनीमा ल्याउँदाखेरि चाहिँ अहिले धेरैजनाको प्रतिक्रिया पनि आएको छ, तपाईँहरूको सामान चाहिँ एकदमै राम्रो छ र बाहिर बजारको भन्दा राम्रो क्वालिटीको भएको हुनाले यसलाई चाहिँ प्रमोट गर्नको लागि ठाउँ ठाउँमा चाहिँ स्टलहरू राखिदिनुहोस् अथवा सम्पर्क कार्यालयहरू राख्नुहोस् भन्ने खालको प्रतिक्रिया पनि आएको छ। यसमा महिलाहरूको चाहिँ एउटा जीविकोपार्जनको आधार यही भएको हुनाले विशेष गरी धेरै महिलाहरू चाहिँ कृषिमा आबद्ध हुनुहुन्छ, तर अलि बढी युवाहरू चाहिँ बढी वैदेशिक रोजगारमै बढी जाने र यसबाट चाहिँ तुरुन्तै धेरै पैसा नआउने हुनाले अलिक कम नै देखिन्छ। मेरो विचारमा चाहिँ युवाहरूलाई कृषिमा आकर्षण गर्नको लागि उहाँहरूको इच्छा अनुसारको र माटो सुहाउँदो खालको व्यवसाय गर्नको लागि सरकारको तर्फबाट पनि अलिकति विभिन्न अनुदानका कार्यक्रमहरू ल्याउने र उहाँहरूलाई प्रोत्साहित गर्ने खालको कार्यक्रम चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ। अहिलेको यो हाम्रो पहाडी क्षेत्रमा र विशेष गरी हाम्रो जिल्लाकै हिसाबमा म देख्दाखेरि चाहिँ हाम्रो कृषकहरूले भोग्नु परेको मुख्य चाहिँ एउटा जङ्गली जनावर जुन बाँदर बँदेलको चाहिँ एकदमै बढी समस्याले गर्दा पनि धेरै जग्गाहरू बाँझो रहेको छ र यो एउटा ठुलो समस्याको रूपमा नै बाँदर र बँदेल नै रहेको छ। बाँदर र बँदेललाई नियन्त्रण गर्नको लागि त हामीले धेरै प्रयास सरकारलाई पनि भन्यौँ र उहाँहरूलाई भन्दा जस्तै अब एउटा कानुनी रूपले पनि यसलाई मार्न नपाइने भएको हुनाले अब चाहिँ बाँदर र बँदेलले नखाने खालका बालीहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने खालको हामीले पनि त्यही खालको सुझावहरू दिएका छौँ र त्यो के के हुनसक्छ भनेर सरकारले पनि त्यसमा सोचिरहेको, हाम्रो पालिकाले चाहिँ त्यो सोच्न थालेको छ।
हाम्रो विशेष गरेर सिन्धुपाल्चोकमा कोदो र मकै अलि बढी नै उत्पादन हुन्छ अनि त्यस पछाडि तरकारी उत्पादन हुन्छ। त्यसमा हामीले चाहिँ मकै रोप्ने बित्तिकै जो फुट्छ, मकै फुट्छ अनि गुबोमा फौजी किरा लाग्ने समस्या अलि बढी छ। अनि त्यस पछाडिको चाहिँ अलिकति ठुलो भए पछाडि बाँदर लाग्छ। बाँदर बँदेलको चाहिँ अलिक व्यापक क्षति पुर्याउने त्यो सम्भावना रहिरहन्छ। हाम्रो बाह्रै महिना चाहिँ बाँदरले क्षति पुर्याउँछ। अरू त्यो किराहरू पनि फौजी किरा मात्रै होइन, अन्य किराहरूले पनि सङ्क्रमण गरिरहन्छ। बिक्री नै नहुने भन्ने चाहिँ छैन म्याम, तर बजार भाउ एकदम घटेर हामीलाई धेरै समस्या परेको छ। हामीले जस्तै तरकारी खेतीमा चाहिँ गोलभेडाको बिरुवा रोप्छौँ, गोलभेडाको एक प्याकेटकै 700-800 1000 रुपियाँसम्म हामीले तिरेर चाहिँ गोलभेडा उत्पादन गरिरहेको हुन्छौँ। तर बेच्ने बेलामा हामीले जम्मा 100 रुपियाँ एक क्रेट, एक क्रेट बराबर 100 रुपियाँमा चाहिँ बेचिरहेको अवस्था छ। र त्यो पनि भन्ने बित्तिकै हामीले बेच्नलाई बजारको समस्याले गर्दा बिक्री गर्न चाहिँ पाइरहेका छैनन्। अब धेरै चाहिँ हामीलाई हाम्रो चाहिँ एउटा हाम्रो व्यक्तिगत मात्रै कुरा गरेर हुँदैन, हामीले सामूहिक कुरा गर्दाखेरि चाहिँ प्रत्येक दिदीबहिनीहरू एउटा चाहिँ हाम्रो सहकारी जस्तै सहकारीसँग जोडिएर अनि त्यस पछाडि सरकारसँग समन्वय गरेर चाहिँ कृषि उत्पादनमा उहाँहरूलाई जोड्न सकिन्छ। तर यसको बजारको जिम्मा चाहिँ सरकारले लिनैपर्छ जस्तो लाग्छ। हामी कहाँ त एउटा खसी बाख्रा बिरामी भयो भने पनि भेटनरी अलिकति टाढा छ भन्ने बित्तिकै भेटनरीको चाहिँ हाम्रो जो आवश्यक जनशक्ति नपाएकै कारणले हाम्रो पालेका वस्तुभाउ मरिरहेको अवस्था छ। अनि यो कृषि गरिरहँदा पनि हाम्रो चाहिँ आवश्यक जनशक्ति बिना नै हाम्रो क्षति भइरहेको अवस्था छ। त्यसै कारणले त्यो हेर्नको लागि मात्रै प्राविधिक मात्रै नभएर अन्य उत्पादन गर्ने जनशक्तिलाई पनि प्रमोट गर्नुपर्ने आवश्यक देखिन्छ। म जस्तै दिदीबहिनी हो, खट्न सक्नुहुन्छ जस्तो लाग्छ। अनि अलिकति चाहिँ कस्तो भने सर्टिफिकेट भएपछि अलिअलि पढे पछाडि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी यो युवा जनशक्तिको चाहिँ कस्तो देखिन्छ भने मैले पढेको छु भने पछाडि माटो छुन हुँदैन भन्ने खालको त्यो मनस्थितिले गर्दा चाहिँ अलिक बिग्रिरहेको अवस्था छ। तर माटोमा जन्म्यौँ हामी, माटोमा हुर्किरहेछौँ, माटोमै जान्छौँ भने माटो चलाउन नहुने जस्तो लाग्दैन, त्यो गरौँ भने सकिन्छ।
कोरोनाका कारण होटल व्यवसाय बन्द भएपछि र बजारमा उत्पादन अनुसारको खपत हुन छाडेपछि किसानहरू मर्कामा परेका थिए। अहिले पनि भारतीय बजारको प्रभावले गर्दा नेपाली कृषकहरूको तरकारी फलफूल बिक्न मुस्किल पर्ने समाचार आइरहन्छ, जसले गर्दा सडकमा तरकारी र दुध फालेर पटक पटक कृषकले आन्दोलन पनि गरेका छन्। राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालमा पछिल्लो 10 वर्षमा कृषक परिवारको संख्या बढेको छ भने खेती गरिने जमिनको क्षेत्रफल भने पहिलेको तुलनामा कम भएको देखिन्छ। कृषि गणना अनुसार नेपालमा अहिले कुल 41,30,000 परिवारले 22,18,000 हेक्टर जग्गामा कृषि कार्य गरिरहेको देखिएको छ। तर एक दशकअघि देशको 25 लाख भन्दा बढी हेक्टरमा खेती हुने गरेकोमा अहिले त्यो 22,18,000 हेक्टरमा सीमित भएको छ। तसर्थ विदेशीको युवा जनशक्तिलाई स्वदेशमै कृषि क्षेत्रमा आकर्षित गराउनु पर्नेमा कृषकको जोड छ।
युवा त हाम्रो धेरै पलायन भइसक्यो र अहिले पनि पलायन भइरहेछ दिन ब दिन। सरकार यसमा त हामी पहल गरेर हुँदैन, सरकार पहल गर्नुपर्छ। सरकार अलिकति युवाहरूले प्रोत्साहित गरे, जस्तो हामीसँग टाइप अप भएर हामी जुन मूल्यमा डिस्ट्रिब्युटरलाई दिन्छौँ त्यो मूल्यमा किसान डाइरेक्ट पायो भने त किसान त प्रोत्साहित हुन्छ। अब हामीसँग डिस्ट्रिब्युटर लिएर त्यो अरू रिटेलरलाई बेचेर त्यो रिटेलरसँग गएर किसान लिन्छ भने त्यो बिचमा दुईवटा ग्याप हल आयो, त्यो ग्याप हललाई सरकार फिल गरिदियो भने युवाहरू यस्तो देश छोड्न पलायन हुन बाध्य हुँदैन। कोरोनालाई भन्दाखेरि व्यावसायिक हामी जति हो सबैले प्रभाव पारेको नै हो, तर मेन चाहिँ हाम्रो जति र मेटेरियल हो त्यो एक्सटेरियर हो जो इम्पोर्ट हुन्छ, त्यो इम्पोर्टिङ हुन सकेन कोरोना कालमा। त्यसले गर्दा हाम्रो फ्याक्ट्री धेरै दिन ठप बस्यो र लेबर मजदुरले यसो छाड्न मिलेन कोरोना कालमा। त्यो जुन हो त्यो ठुलै मर्का परेको थियो हामीले, तर त्यो सबै भरपाई गर्दै जाँदाखेरि अहिले हामी सामान्य पोजिसनमा छौँ र अहिले हाम्रो राम्रो छ सबै। सबैभन्दा मेन समस्या यो हो, नेपालमा एक दुईवटा प्रोडक्ट एक दुईवटा कम्पनी नयाँ नयाँ आएर हाम्रो नेपाली प्रोडक्टको नाम बिगारिदिए थियो, अहिले छैन, थियो। जुन हामीले पनि भोग्नु पर्यो, हाम्रो प्रोडक्ट नम्बर 1 हो, तर पनि अर्कोले गर्दा नेपाली प्रोडक्ट भन्न बित्तिकै कस्टमरले के भन्छ, ए नेपाली प्रोडक्ट त त्यस्तै होला, जुन कि हाम्रो बेस्ट क्वालिटीले गर्दा आजको डेटमा आएर सबैले यो हुन्छ, सबै कस्टमरले यो भयो कि होइन नेपाली प्रोडक्ट पनि राम्रो हुँदो रहेछ र छ। पछिल्लो समय मूल्यवृद्धिको अवस्था अब तपाईँको र मेटेरियलमा हाम्रो मूल्यवृद्धि र मेटेरियल मात्रै डिपेन्ड गर्छ।
र मेटेरियल जुन हो अहिले प्राय हामी आफै यहीँ विराटनगरैमा हामी आफै बनाउँछौँ। जस्तो युभी दाना भयो हामी आफै बनाउँछौँ, क्याल्सियम हामी आफै बनाउँछौँ, फिलर हामी आफै बनाउँछौँ। त्यसले गर्दा हाम्रो मूल्यवृद्धि भएको छैन, सामान्य मूल्यमा हामी गइरहेछौँ। अरू अरू कम्पनी प्लास्टिकमा मूल्य वृद्धि गरेछ, तर हामी सामान्य मूल्यमा गइरहेछौँ। सरकार मात्रै यो यसलाई सहजीकरण गरिदियोस् कि होइन, नेपालको मान्छे नेपाली प्रोडक्ट युज गरौँ र ग्यारेन्टी वारेन्टीको सरकारसँग हामी लिन्छौँ जिम्मा, हामी लिखित रूपमा लिन्छौँ जिम्मा कि ग्यारेन्टी वारेन्टी हामी दिन्छौँ। अरू प्रोडक्ट आएर इन्डियन प्रोडक्ट भन्न बित्तिकै मान्छेले हुन्छ ओहो धेरै राम्रो छैन। हामीसँग पनि इन्डियन प्रोडक्टहरू थियो जुन कि हाम्रो प्रोडक्टको अपेक्षा धेरै नराम्रो, राम्रो पनि छ, नराम्रै भन्न मिल्दैन, राम्रो पनि छ। तर जुन प्रोडक्ट हामी बेचिरहेछौँ त्यो इन्डियन अपेक्षा हाम्रो बेस्ट भन्न मिल्छ।
अहिले आएर जुन नेपालीहरू पलायन गरिरहेछ नेपालबाट, कृषक पलायन भयो, कृषक पलायन भए अनि चाहिँ डिलरहरू पनि पलायन गर्न थाले। गर्दाखेरि अब पोल्ट्रीको सिनेरी कस्तो छ भन्दाखेरि एउटा यति रोजगार दिइरहेको कम्पनी के अरे ऊ यो व्यवसाय हो, तर कृषकै हराइरहेछन् क्या। अब बडा नयाँ भयावह अवस्था छ। अब यसलाई सम्बोधन गर्ने चाहिँ कसैको चासो छैन। मेरो मात्रै कुरा भएन होइन, मेरो उद्योग त एउटा प्रतिनिधि हो, समग्रमा राष्ट्रकै उद्योगहरूको अवस्था छैन, ठिक छैन नि। अब धमाधम ठुल्ठुला उद्योगहरू बन्द भइरहेछन् होइन। हामीहरू पनि हाम्रो क्षमताको छैन 10% मात्रै उत्पादन गर्न सक्छ, 10, 12, 15 बढीमा होइन। अब मुख्य कुरा कृषकलाई साह्रै मार्छ होइन। अब हामीले गर्न सक्ने काम चाहिँ आफ्नो तर्फबाट भाउ घटाएर हुन्छ कि कसरी हुन्छ, राम्रो क्वालिटीको दिएर हामीले जोगाउन खोजिरहेछौँ। तर सरकारको तर्फबाट यसमा जुन सपोर्ट पाउनुपर्ने हामीले, त्यो चाहिँ मलाई लाग्दैन पाइरहेछ भनेर। कृषि त यस्तो विराट विषय छ होइन, हाम्रो बिहानदेखि साँझसम्मको विषयहरू कृषिमा आधारित छ। अनि हाम्रो जस्तो देशमा जहाँ कृषिको उत्पादन धरी आयात भइरहेछ, गर्न सक्ने त कति छ कति छ, कुन कुरा गनाइदिउँ। त्यो त यही व्यवसायलाई पनि अन्तबाट जुन चोरी पैठारी भइरहेछ त्यसैलाई मात्रै रोक्न पायो भने पनि हाम्रो उद्योगीहरू, हाम्रो चाहिँ कृषकहरू ठिक छ क्या। अब भारतबाट चोरी पैठारी हुन्छ, अब भित्रभित्र मिलमिलाइ गरेर कन्टेनर कन्टेनर अरू देशबाट ल्याइदिन्छन् होइन। अब सबैलाई पैसा कमाउनु रहेछ देशमा होइन। राष्ट्रिय चिन्ता राष्ट्रिय हितमा कुरा गर्ने मान्छेहरू बहुत कम छन्। गर्न सक्ने त कति छ कति छ नि कुरा त होइन। युवालाई रोक्नलाई त मलाई त ठुलो कुरो लाग्दैन, तर भित्रबाट एउटा राष्ट्रिय स्वार्थबाट प्रेरित चाहिँ हामी हुनुपर्ने हो, जसको त अभाव त खड्किरहेको छ नि।
सरकारले विगतका वर्षहरूमा पनि थुप्रै अनुदान र योजना मार्फत कृषि क्षेत्रमा सकारात्मक टेवा पुर्याउँदै आएको देखिन्छ। कृषि क्षेत्रको आधुनिकीकरण र विस्तारका लागि विभिन्न परियोजना मार्फत बजेटमा पनि वर्षेनी वृद्धि हुँदै आइरहेको छ। सरकारले आर्थिक वर्ष 2080-81 का लागि कृषि क्षेत्रमा 58 अर्ब 98 करोड बजेट विनियोजन गरेको छ, जुन अघिल्लो आर्थिक वर्ष 2079-80 को तुलनामा 3 अर्ब रुपियाँले बढी हो। त्यस्तै कृषि उत्पादकत्व वृद्धि गरी आयात प्रतिस्थापन गर्ने उद्देश्यले विगत 6 वर्षदेखि सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई 3 अर्ब 22 करोड विनियोजन गरेको छ। यो परियोजना मातहत 16 सुपर जोन, 177 जोन, 660 ब्लक र 1053 पकेट क्षेत्र सञ्चालनमा छन्। मार्सी, कागुनो, कोदो, फापर, जौ, लट्टे, सिमी लगायतका रैथाने बाली संरक्षणका लागि रैथानेमा गर्व गरौं भन्ने अभियान पनि चलाइएको छ। त्यस्तै रासायनिक मलमा किसानलाई अनुदान दिन 30 अर्ब बजेट विनियोजन पनि गरिएको छ। तर नीति, कार्यक्रम र बजेटमा कृषि क्षेत्र प्राथमिकतामा पर्दै आए पनि बजारयोग्य कृषि उत्पादनको उचित विकास हुन नसक्दा किसानहरू भने मारमा पर्दै आएका छन्। नेपालको कुल गार्हस्थ उत्पादनमा महत्त्वपूर्ण टेवा पुर्याएको कृषि क्षेत्रमा युवालाई आकर्षित गराई अर्थतन्त्र सुधारको बाटोमा लाग्नुको विकल्प देखिँदैन।
दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावमा परेको कृषि क्षेत्रका विषयमा चर्चा गरेका थियौँ।
अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्र, किसान र अन्य सहकारीहरूको कस्तो भूमिका हुनुपर्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट।
देशको जनसङ्ख्याको करिब 67% जनता कृषि व्यवसायमा निर्भर रहेका छन् भने यो क्षेत्रबाट कुल गार्हस्थ उत्पादनमा 24% योगदान हुँदै आएको छ। तसर्थ पनि सरकारले यो वर्ष उत्पादन साथमा अनुदान हातमा भन्ने मुख्य नारासहित आर्थिक वर्षको बजेट सार्वजनिक गरेको थियो। तर पनि विभिन्न रोग, समयमा मल नपाउने समस्या र बाँदरको बिगबिगीले किसानहरू थप मारमा परेका छन्। अझ तीन तहकै सरकारले दिएको कृषि अनुदान समेत बिचौलियाले खाने समस्या बढ्दा उनीहरू थप निरुत्साहित भएको विज्ञ बताउँछन्।
अनुदान पनि कस्तो हुन्छ भनेदेखि हामीले वास्तविक कृषकले पाउने गरी अनुदान त्यो लेभलमा लानु पर्यो। अहिले के भइरहेको छ, जस्तो कुनै सामग्री कुनै एउटा स्थानीय तहलाई चाहिएको छ भने त्यहाँबाट टेन्डर निकालिन्छ, त्यो सामान कसैले दिन्छ, सस्तो मूल्यले पाउने हो, त्यो किसानहरूलाई बाँड्दाखेरि पछि समस्या कहाँ आइरहेछ भनेदेखि त्यसको रिपेयर मेन्टेनेन्स र स्पेयर पार्टको कुराहरूमा, जुन चाहिँ नि यहाँ कि त अभाइलेबल नै हुँदैन, भए पनि स्पेयर्सहरू एकदम महँगो हुन जान्छ। सो हामीहरूले यस्तो एउटा किसानहरूलाई फाइदा हुने कुराहरूमा, जस्तो किसानहरूलाई बैङ्कले सहुलियत दिन सक्छ। यहाँ हजुरले अहिले भन्नुभएको जस्तै विभिन्न कुरामा चाहिँ कृषि पेसा देखाएर त्यो आएको पैसा चाहिँ अन्त लगाइरहेको देखाएको छ हामीले। त्यो हिजो हाम्रो सेसनमा पनि यो बारेमा कुरा भएको थियो। 2 करोडको कसैको अनुदान ऊ आयो, सहयोग आयो भनेदेखि 1 करोडको जग्गा किन्ने, 50 लाखको गाडी किन्ने, एक्चुअल कृषिमा 50 लाख मात्रै गइरहेछ। त्यसलाई नियमन गर्ने एउटा निकाय हुनु पर्यो जसले चाहिँ ग्रासरुटबाटै हामीले दिएको फाइदा कृषकले पाएको छ कि छैन भनेर त्यो एउटा संरक्षण गर्न सक्नु पर्यो। अहिले हजुरको सरकारले राम्रो काम गरिरहनु भएको, जस्तो हामीले एउटा इक्जाम्पल लिँदा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले हिजो पनि हामीहरूले यो बारेमा डिस्कसन गरिरहेको थियौँ, जहाँ चाहिँ नि जस्तो हामीले भारत जापानहरू जस्तो जहाँ चाहिँ अहिले एग्रिकल्चर एकदम उठिरहेको छ, त्यहाँ मेकानाइजेसन उठेको छ, त्यो हिसाबले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जहाँ जहाँ हस्तक्षेप गरेर तराई एरियामा काम गर्नुभएको छ त्यहाँ मेकानाइजेसन हाई लेभलमा गएको छ। मेकानाइजेसन हाई हुने बित्तिकै उसको उत्पादन मूल्य कम हुन जान्छ किसानको। सो त्यो लेभलमा काम गरिरहनु भएको छ। तर मेकानाइजेसन बाहेकको पनि जस्तो पहाडी भूभागका भयो, अरू भूभागका मान्छेहरूलाई पनि यस्तै प्रोजेक्टहरूको थ्रुबाट चाहिँ हामीले क्याप्चर गर्न सक्नुपर्छ र सरकारले केही हदमा त्यो कामहरू सुरु गरिसक्नु भएको छ। अहिले हजुरको कृषिको अवस्था हामीले अलि बाहिर दुर्गम ठाउँमा हेर्ने हो भनेदेखि गाउँ गाउँमा जग्गाहरू खाली गइरहेछन्, विदेशी नै एउटा लहर चलेको छ युवाहरूको। तर कृषिलाई पनि हजुरको सही प्रविधि लिएर सही टेक्नोलोजी लिएर यदि गर्ने हो भनेदेखि फाइदाजनक छ भन्ने कुरा प्रमाणित छ। यो कुराहरू हिजो हाम्रो सेमिनारमा पनि विभिन्न वैज्ञानिकहरूले चाहिँ नि पोल्ट्री सेक्टरको कुरा गर्नुभयो, लाइभ स्टकको कुरा गर्नुभयो र हामीहरूले जुन भन्छ नि हामी उत्पादन बढाउनेतिर लाग्छौँ, तर भएको उत्पादनलाई पनि जोगाउन सक्यो भने हाम्रो 20% त त्यही फाइदा छ। सो त्यो कुराहरू बुझाएर प्रविधि अपनाउने हो भनेदेखि कृषिमा फाइदा छ र कृषि एउटा युवालाई पनि लक्षित गर्ने एउटा सेक्टर हामीले मानेका छौँ। र अहिले पछिल्लो दिनमा चाहिँ नि युवाहरूको कृषितिर अलिकति एउटा जागरुक रूपमा अलिकति अगाडि बढ्नु भएको छ र धेरै हामीले इक्जाम्पलहरू देखेको छ जसमा चाहिँ कृषि अहिले एउटा गर्न सकिने र फाइदाजनक सेक्टर भनेर प्रमाणित भइरहेछ।
तसर्थ कृषि क्षेत्रको सुधारका लागि तीन तहकै सरकार र मातहतका निकायले चुस्त कदम चाल्नुपर्ने देखिएको छ, जसका लागि कृषकले चलन गरेको जग्गाको आकार, जग्गाको उपभोग, बाली लागेको जग्गाको क्षेत्रफल र उत्पादनबारे अध्ययन हुनुपर्ने देखिएको छ। साथै सिँचाइको विवरण, कृषि सामग्री र औजारको उपयोग, पाल्तु पशुपक्षीको संख्या, सहायक कृषि क्रियाकलाप सम्बन्धी विवरण, कृषि कार्यमा संलग्न जनशक्तिको पनि तथ्याङ्क निकालेर अध्ययन गर्नुपर्नेमा विज्ञको जोड छ। कृषि वन, कृषि ऋण, बीमा, अनुदान, कृषि कार्यमा जलवायु परिवर्तनको प्रभाव, माटो परीक्षण, कृषि बजारसम्मको पहुँच र फोहोर व्यवस्थापन जस्ता विषयमा सरकारी निकायबाट सहयोग पुग्ने हो भने किसानले राहतको महसुस गर्न सक्ने देखिएको छ।
यो हामी किसानले मात्रै चाहेर पनि नहुँदो रहेछ। हाम्रो नेपाल सरकारले पनि यो युवाहरूलाई लक्षित गरेर यो कृषिमा जस्तै यो टडेलामा अनुदान अहिले दिइरहँदै पनि आइरहेको छ। अलिअलि सबै ठाउँमा यो अनुदान दिएर यो हाफ पर्सेन्टमा पाउँदो रहेछ नि त। त्यस्तो गरेर सबै कृषिमा आफ्नो जग्गा नभएको त नेपालमा कोही पनि छैन। हाम्रो गाउँठाउँमा विदेश जाने युवाहरूको त झन् प्रशस्तै हुँदै नहुनेको पनि 10 रोपनी जग्गा छ। त्यसमा उत्पादन गर्न मल किन्न नसकेर त्यो टडेला प्लास्टिक किन्न नै 50,000 पर्दो रहेछ। त्यो किन्न नसकेर बिउ किन्न नसकेर नै मान्छेहरू विदेश गइरहेको छ। त्यसमा आफूले चाहेर भन्दा पनि सरकारले पनि यो क्षेत्रमा यसरी गरेर चाहिँ गर्नुपर्छ भन्ने बाटो देखायो। अहिलेको प्रदेश प्रदेशका सरकारहरूले पनि त्यस्तो गर्यो भने चाहिँ युवाहरू नेपालमै गर्छ जस्तो मलाई लाग्छ। म गएको पनि छैन विदेश, मलाई पनि लागिरहेछ कि यो तपाईँले सोधेको प्रश्न मेरो मनभित्र पनि लाग्छ कि युवाहरू यसरी गइरहँदा विदेश पनि कामै हो, कोरिया जाने मान्छे पनि एग्रिकल्चरकै काम गरेको भन्छ, हाम्रो ठाउँमा त्यो काम गऱ्यो भने हाम्रो पनि हुन्छ जस्तो मलाई लाग्छ। हामीले यो बेच्दै आएर यो हामीले यो जागिर गरेर पनि यो टनेल प्लास्टिक बेचेर यो भाडामा लिएर गरिरहेको छ नि कतिपय काठमाडौँ क्षेत्रमा त, त्यो भाडा तिरेर पनि यिनीहरूले जीविकोपार्जन गरिरहेछ, भाडा तिरेर सहज भइरहेछ, अनि तिनीहरूले कमाइरहेको छ, बच्चा बच्ची पढाइरहेको छ भन्ने हामी त्यहाँ किन्न आउने कस्टमरहरूसँग हाम्रो कुरा हुन्छ, सोधबुझ हुन्छ, के हुन्छ, हामीले पनि यो गर्दा हुन्छ कि, हामी अहिले जागिरेमै छु, यो छोडेर चाहिँ मैले पनि यो गर्दा हुन्छ कि भनेर मैले सोद्धा राम्रो नै हुन्छ भनेको पनि छ। र मलाई पनि लाग्छ यो क्षेत्रमा मैले मात्र चाहेर भन्दा पनि यो आफैले गर्नलाई अलि लगानी धेरै चाहिँदो रहेछ यो क्षेत्रमा। यो सिलपोलिन प्लास्टिककै तुलना गर्दाखेरि एक बन्डल प्लास्टिक किन्दा नै पचासौँ हजार पर्छ, त्यसमा बनाउने देखि लिएर गोट्ने खन्ने त्यो खन जोत सबभन्दा त मलको आवश्यकता पर्छ हामीलाई। किसानहरूले चाहिँ जति बेला बालीमा मल हाल्नुपर्छ त्यतिखेर हाम्रो सरकारले मल उपलब्ध गराइदिँदैन। त्यस कारणले चाहिँ त्यो वर्षभरिको कमाइ नै 15 दिन मल बन्द भएको कारणले त्यो खेर गुमाउनु पर्छ के। त्यस कारणले गर्दा मलाई लाग्छ यो मलको व्यवस्था अब सरकारले समयमा गरिदियो भने चाहिँ यो क्षेत्र मलाई राम्रो लाग्छ जस्तो लाग्छ। यो कृषिको काम भएको कारणले गर्दा आफू पनि कृषि क्षेत्रदेखि नै आएको, गाउँठाउँमा कृषि नै गरेर आइरहेको र यो ठाउँमा जागिर गर्दा पनि यही काम सम्बन्धी हुँदा भएको कारणले गर्दा समस्या लागेन, पहिलादेखि नै गरिरहेकै काम हो, मलाई सहज नै भएको महसुस गर्छु म।
अर्कोतिर कृषियोग्य जमिनमा प्लटिङ गर्ने प्रवृत्तिले कृषि उत्पादन गर्ने जमिनमा ह्रास हुँदै आएको छ भने मुलुकभित्र उत्पादन हुन सक्ने कृषि उपज समेत ठूलो परिमाणमा आयात हुँदा व्यापार घाटा पनि वर्षेनी बढिरहेको छ। तसर्थ भूमिलाई हिमाली क्षेत्र, चुरे क्षेत्र र तराई क्षेत्रको मोडलमा ल्याई कृषियोग्य जमिन, आवासयोग्य जमिन, औद्योगिक जमिन र अनौपचारिक जमिनमा छुट्याउनु पर्ने विज्ञ बताउँछन्। तब मात्रै कृषियोग्य जमिनहरू खाली रहन र त्यसबाट उत्पादकत्व बढाउन पनि सक्ने देखिन्छ। कृषियोग्य जमिनमा न्यून कर लगाउने, जमिन बेचबिखन गर्न नपाइने तर लिजमा दिन सकिने र जमिन बाँझो राखेमा सरकारले लिन सक्ने गरी कानुन बनाउने हो भने यो क्षेत्रबाट अर्थतन्त्रमा थप योगदान पुग्न सक्ने देखिन्छ। त्यस्तै उद्योगलाई सहरी क्षेत्रभन्दा टाढा हुनुपर्ने व्यवस्था गर्ने, जग्गा पुस्तान्तरण हुने र निश्चित हदबन्दी लगाउने विषयमा कडाई गर्ने हो भने यो क्षेत्रमा सुधार गर्न सकिने विज्ञ बताउँछन्। कृषिको आधुनिकीकरण, सामूहिकीकरण, यान्त्रिकीकरण र बजारीकरण गर्नका लागि अनुसन्धानको क्षेत्रमा नवीनतम कार्य गर्नुपर्ने धेरैको जोड छ। त्यस्तै विदेशबाट श्रम सिप सिकेर फर्केका युवाहरूलाई कृषिमा आकर्षित गर्न तालिम, क्षमता अभिवृद्धि र अनुदानको व्यवस्था गर्न सक्ने हो भने नेपाल कृषिमा आत्मनिर्भर बन्न सक्दछ। अन्यथा भएका युवा जनशक्ति समेत विदेश पलायन हुँदा कृषि क्षेत्रबाट अर्थतन्त्रमा पुगेको योगदान समेत थप घटेर जान सक्दछ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको कृषि क्षेत्रका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो पर्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा कृषि क्षेत्र सुधारका लागि सरकारी सँगसँगै कृषकहरूको कस्तो भूमिका हुनुपर्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गरेका थियौँ। कार्यक्रम आजलाई यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।